साधु, साधु।
भन्ते वन्दना। सबै धर्ममित्रहरूलाई नमस्कार। केशरी तता नं दु, केशरी तता भगवान शरण। आज हाम्रो कक्षा 8 को जीवनको प्रत्येक घडीमा अभिधर्मको उपयोगको हामीले परिच्छेद 2 सम्म गरिसक्यौँ, चारवटा क्लास गइसक्यो। आज परिच्छेद 3 हो। परिच्छेद 3 को यो नाममा चाहिँ चित्तका अनेक पक्षहरू भनेर दिएको छ। अनि यसमा चाहिँ विशेष नयाँ सिकाउने भन्दा पनि चित्तलाई अनेक विभिन्न दृष्टिकोणले बुझ्ने किसिमले दिएको रहेछ। यो चित्तलाई नै थरी थरी किसिमले विभिन्न एङ्गलबाट बुझ्ने, बुझाउने किसिमले यो परिच्छेद बनाइएको रहेछ है। अब यो किताब त पल्टाउनु भयो होला, स्क्रिन सेयर याःसां जिल भन्ते। स्क्रिन सेयर नभए पनि अब यही हो, हामीसँग किताब आफ्नो हातमा छै होला, त्यही अनुसार चाहिँ पल्टाइदिनुहोस् न। किताबमा चाहिँ मसँग भएको किताबमा त पेज 29 नम्बरमा, पेज 29 मा छ। अब यो चित्तलाई नै थरी थरी किसिमले, विभिन्न किसिमले बुझ्ने, यसमा चाहिँ हाम्रो आफ्नो दैनिक जीवन, हाम्रो सांसारिक जीवनको पनि कुराहरू चित्तसँग मिलाएर यसमा चाहिँ व्याख्या गरिएको छ। अब सामान्य तवरले अब किताबकै अनुसार जान्छौँ। अब सामान्य तवरले हामीले संसारमा आफ्नो दैनिक जीवनमा भएको सुख दुःख, रमाइलो क्षण नरमाइलो क्षण, होइन, आफूलाई प्रशंसा भएको, निन्दा भएको, यस्तो अनेकौँ कुराहरू हामी सजिलैसँग बुझ्न सक्छौँ। यो मेरो रमाइलो क्षण हो, लौकिक संसारको भनौँ न, हाम्रो जीवनको लौकिक संसारको अनेक कुराहरू बुझ्न सजिलो छ। हामीलाई रमाइलो भयो, खुसी भयो, अब म खुसी छु, त्यसपछि मलाई दुःख भएको छ, मलाई ठुलो पीडा भएको छ, मलाई विपत्ति आएको छ, यस्तो यस्तो लौकिक पक्षका कुराहरू चाहिँ बुझ्न सजिलो छ रे। तर लौकिक भन्दा बाहिरको यथासत्यलाई बुझ्न चाहिँ कठिन छ। त्यो किन कठिन छ भने त्यो परमार्थ धर्मसँग सम्बन्धित कुरा भयो। अनि परमार्थ धर्म आफै नै बुझ्न कठिन कुरा भयो। परमार्थिक धर्मलाई हामीले सही ढङ्गमा जान्यौँ भने त हामी पार लागिहाल्यौँ नि। त्यो नजानेसम्मकै हामीले चाहिँ बुझ्न गाह्रो हुने हो। त्यसैले के हुन्छ भने हामीले लौकिक संसारको मात्रै सत्यलाई अँगालेर बस्दाखेरि हामीले वर्तमान क्षणको यथार्थ सत्यलाई जान्न पाएको हुँदैन। जीवनको हरेक घडीमा हामी सत्त्व प्राणीहरू, विशेष अब मनुष्यकै मात्रै कुरा गरौँ भने हामी सत्त्व प्राणीहरू कि त यसमा किताबमै उल्लेख भएको अनुसार म भन्दैछु, कि त बितेको कुरालाई लिएर हामी चिन्तित हुन्छौँ, बितेको कुरालाई सम्झिरहेको हुन्छ, कि त भविष्यमा के हुने हो भनेर चिन्तित भइरहेको हुन्छ। तर तत्कालमा, अहिलेको तत्काल समयमा यथार्थमा भइराखेको, यथार्थ रूपमा जुन हाम्रो यो परमार्थ सत्यको धर्म अनुसार जुन अनित्य स्वभावले हामी हाम्रो यो सत्त्व प्राणीको चित्त चैतसिक रूप, नाम रूप सत्यहरू यथार्थ रूपले अगाडि बढिरहेको यो सत्यलाई जान्नै सकेको हुँदैन। त्यसैले जीवनको वास्तविकतालाई पत्ता लगाउनै सकेको हुँदैन। त्यसैले जीवनको यथार्थ रूप वास्तविकतालाई पत्ता लगाउन नसकेकै अवस्थामा नै हामी भौतारिरहेको हुन्छ भनेर यो किताबको यो परिच्छेदको पहिलो प्याराग्राफले यसरी बताउन खोजेको छ। र पुरै चाहिँ चित्तको विभिन्न पक्षहरू भन्दै यसमा अब कुराहरू आउँदै जान्छ। पहिले त भगवान बुद्धले चित्तलाई अनेक थरीले व्याख्या गर्नुभएको छ भनेर लेख्यो। अनेक ढङ्गले अनेक कुराहरू चित्तको सम्बन्धमा बुद्धको उपदेशहरू त्रिपिटकमा हामीले अध्ययन गर्यौँ भने मात्र एउटा चित्तलाई लिएर बुद्धले अनेकौं किसिमले व्याख्या गर्नुभएको छ। किनभने अब चित्त भनेको यही हो भनेर प्रमाणित गर्न सक्ने नै कुरा होइन चित्त है। चित्त के हो भन्दाखेरि हामीले यही हो भन्न सक्दैनौँ। चित्त कहाँ छ भन्दाखेरि पनि यहाँ देखाउन सक्दैनौँ। यो नाम धातु, यो चेतनाको अनुभव गर्ने विषयवस्तु भयो। त्यसैले चित्त के हो भनेर भन्न नसक्ने अवस्थाको कुरालाई पनि लिएको छ। रूप सत्यलाई बरु हामीले आफ्नो आँखाले देखेर अथवा अनुभव गरेर, शब्द सुनेर रूपलाई केही केही हामीले बुझ्न सक्छौँ भने पनि चित्त त अत्तिकै नै विचित्र स्वभावको भयो। त्यसैले चित्त के हो भनेर हामीले एउटा भनौँ, अहिले भनौँ चित्त के हो भन्दाखेरि चित्तलाई चाहिँ हामीले यही हो, मेरो चित्तै यस्तो छ, मेरो मनै दुखेको छ, मनको सम्बन्धमा धेरै कुरा गरे हुन्छ। तर के हुन्छ त, कहाँ जान्छ यो चित्त? चित्त नहुँदाखेरि कस्तो भइरहेको हुन्छ? एउटा त यसको हेतु बिना उत्पन्न नहुने स्वभाव, एउटा आलम्बन यसलाई चाहिन्छ। सबै तत्त्वहरू मिलेपछि उत्पन्न हुन्छ, हेतु मिलेपछि मात्रै उत्पन्न हुन्छ, यस्तो स्वभाव छ चित्तको, जान्ने स्वभाव छ आदि आदि भनिए तापनि अब चित्त नै के हो भनेर अनेक पक्षले हामीले यसलाई बुझ्न सक्ने रहेछ। अब चित्तलाई हामीले एउटा कहाँ छ भनेर हेरौँ भने चित्त नहुँदाखेरि के हुन्छ भन्दाखेरि भनौँ न, अब मैले एउटा उदाहरण आफ्नै तर्फबाट दिनु खोजेको। एउटी आमा हुन्छ अरे होइन, एउटी आमाले आफ्नो छोराछोरीलाई अथाह माया दिन्छ, अथाह प्रेम दिन्छ, स्नेह दिन्छ। आफ्नो छोराछोरीलाई अलिकति दुःख भएको छ भने पनि उसको धेरै दुःख लाग्छ, उसले अनेक माया गर्छ। छोराछोरी रोइरहेछ भने अनेक किसिमले उसलाई मनाउन खोज्छ, दुःख घटाउन खोज्छ, उसलाई भोक लाग्यो भने खुवाउन खोज्छ, अनेक किसिमले उसलाई माया गर्छ चित्त आमा चाहिँले। अब चित्त भनेको यो सबै चित्तले गराइराखेको भनेर कतातिर हामीले बुझ्न सक्छौँ भने एकै अब भनौँ, अब ती आमा मरिन् रे, बितुन् रे, अब आमा त त्यहाँ छ, आमा चाहिँ मरिसक्यो र आमालाई मरेको मान्छेलाई, मरेको आमालाई लडाइराखेको छ, सुताइराखेको छ भने त्यसको चारैतिर आफ्नो छोराछोरीहरू बेस गरी रोइरहेको हुन्छ, आमा आमा भनेर, यमा यमा भनेर रोइरहेको हुन्छ। त्यस्तो गरेर आफ्नो छोराछोरीहरू रोइराखेको भए पनि त्यो आमाले केही पहिला जस्तो माया गर्दैन, आमाको शरीर त अझै त्यही छ। यो किन भयो त? यहाँ चित्त नभएपछि भयो। अब त्यो कहाँ गयो त त्यो चित्त? त्यस्तो माया गर्ने आमा चाहिँ कहाँ गयो? आमाको शरीर त अझै बाँकी छ। यसरी हामीलाई एकदमै त्यो चाहिँ चित्त भन्ने के हो भनेर अनेकौँ पक्षले बुझ्नलाई अलमल हुन्छ भन्ने किसिमले सुरुमा भनिएको छ। तर त्यहाँ चित्तले नै संसार सिर्जना गरेको हो भनेर पनि यसमा बताएको छ। अब यो संसार चित्त नहुने बित्तिकै त्यहाँ आमा र बच्चा बच्चीको सम्बन्ध नै भएन। अब संसारको सिर्जना नै चित्तबाट हुन्छ भनेर अब यसको प्याराग्राफ जाँदै गर्दाखेरि आउँछ। र अब यसमा जानुभन्दा अगाडि भगवान बुद्धले अनेकौं चित्तको सम्बन्धमा धेरै उपदेशहरू दिनुभएको छ भनेर यसमा यति मात्रै भनेको छ। तर मैले चाहिँ अब हाम्रो क्लासको हेर्दाखेरि यो दुईटा क्लासको लागि म चाहिँ हामी समय पुग्छ, यो बाँडफाँड गरेँ मैले, यो 6 पाना छ। र त्यसैले भगवान बुद्धले चित्तको बारेमा अनेक ठाउँमा अनेक किसिमले भन्नुभएको कुरालाई मैले यो अभिधर्मभन्दा बाहिर गएर अलि यो धम्मपदको चित्त वर्गको केही केही गाथा चाहिँ हामीले अध्ययन गरौँ जस्तो मलाई आज लाग्यो। त्यसैले मैले आज धम्मपदको किताब पनि बोकेर राखेको छु यहाँ है। ठिक छ हाम्रो धर्म मित्रहरू, ठिकै भइरहेछ है? धम्मपदको
सेयर याना बिज्याये ज्यू ला?
ए ज्यू, हस् का, हस्।
सेयर याना बिज्याये ज्यू।
यो चित्तको अनेक पक्षहरू यहीँ हामी जाउँछ। अब सेकेन्ड प्याराग्राफसम्म यहाँनिर भगवान बुद्धले चित्तको बारेमा अनेक व्याख्या गर्नुभयो भनेर यो जुन मैले हाइलाइट गरेँ, त्यहाँनिर चाहिँ यो यहीँनिरबाट अलिकति धम्मपदको चित्तवर्गमा जाउँ भनेर मलाई लागेको है।
धम्मपद पनि हामीले पढिसकेको धेरै नै, परियत्तिको विद्यार्थीले अनिवार्य धम्मपद पढ्नु परिहाल्छ। चित्तवर्गमा कुनै कुनै म यहाँ लिन्छु चित्तको सम्बन्धमा। यो पुरै चित्तको स्वभावलाई लिएर भनिएको गाथा उपदेशहरू चित्तवर्ग। चित्त एकदमै चञ्चल छ भनेर छ सुरुको गाथामा हैन। फन्दनं चिपलं चित्तं दुरखं दुनिवार्यं, अति नै चञ्चल स्वभावको चित्त भन्यो। त्यो पनि यसको स्वभाव, चित्तको स्वभाव चञ्चल छ। भगवान बुद्धको उपदेश है धम्मपदको यो गाथाहरूमा चित्तको अनेकौं पक्षहरू भनेर हाम्रो हेडिङ भएको कारणले मैले यो धम्मपदको केही केही गाथाहरूबाट चित्तको स्वभाव भगवान बुद्धले कसरी बताउनु भयो भनेर देखाउन खोजेको। यो हाम्रो विषयभन्दा अलिक पर भयो। यो हाम्रो विषयभन्दा पर नभनौँ कि हाम्रो किताबमा उल्लेख भएको प्याराग्राफहरूभन्दा अलिक पर भयो। अनि चित्तको स्वभाव चञ्चल भन्ने एउटा जान्नु पर्यो। त्यो कुरा हामीले प्रशस्तै जानिसक्यौँ यदि हामीले ध्यान गरिसकेको भए है। ध्यान गरिसकेको भए चित्तको स्वभाव चञ्चल स्वभाव जानिसकेको हुन्छ। अनि त्यो हाम्रो उतापट्टि महायानी भन्तेहरूले, भिक्षुहरूले यसलाई अङ्ग्रेजीमा मङ्की माइन्ड भन्ने गर्छ। धेरै ठाउँमा त्यो टुल्कुहरूले चाहिँ मङ्की माइन्ड भन्छ है, चञ्चल भनेर एउटा चित्तको स्वभाव। अनि चित्तलाई दमन गर्नु एकदमै सुखदायक हुन्छ पनि भनिएको छ। चित्तलाई यदि हामीले दमन गर्ने भनेको चित्तलाई अवेर भएर बस्न सक्यो भने त्यो के हुन्छ, सुखदायक हुन्छ, त्यसले हामीलाई सुख दिन्छ। यसलाई निगरानी राख्न चाहिँ साह्रै गाह्रो स्वभावको छ रे चित्त। यो भगवान बुद्धको उपदेशहरू है। यसलाई बुझ्न पनि अत्तिकै गाह्रो, सम्झन गाह्रो, चलाक छ रे, एकदम दौडिन्छ रे। यो सबै कुराहरू हामीले ध्यान गर्दाखेरि हुन्छ। अनि धर्मपदको एउटा एकदमै पपुलर एउटा गाथा छ, दूरङ्गमं एकचरं। हामी परियत्तिको विद्यार्थीले त कण्ठ घोकिसकेको हो। दूरङ्गमं एकचरं अशरीरं गुहाशयं ये चित्तं संयमे सन्ति मोखन्ति मार बन्धना रे। दूर दूरसम्म जान सक्ने, एक्लै हिँड्ने, साथी पनि चाहिँदैन, शरीर पनि छैन, गुफामा बस्ने, यस्तो चित्तलाई संयम गर्न सक्यो भने मार बन्धनबाट मुक्त हुन्छ भने। दूरङ्गमम एकैछिनमा कहाँ पुग्छ, एकैछिनमा ध्यान गर्दा गर्दै कहाँ कहाँ पुग्छ, कहाँ कहाँ पुग्छ। ध्यान नगरेको बेलामा त चित्तको स्वभावलाई हामी त्यति जान्दैनौँ, तर ध्यान गरेको अवस्थामा चाहिँ चित्तको स्वभाव चाहिँ एकदमै स्पष्ट देखेर आउँछ। अब यसको धेरै गाथाहरू धेरै छन् र अब यसमा हाम्रो किताबको पछि आउने प्याराग्राफहरूसँग जोड्नलाई मिल्नलाई एकदमै राम्रो यो दुईटा गाथा हामीले धम्मपदको चित्तको सम्बन्धमा एकदमै जान्नुपर्ने। कण्ठ गरेर कण्ठ आउन सकेन भने पनि मनमा चाहिँ सधैँ मनन गर्नुपर्ने चित्तवर्गको लास्टको दुईटा गाथा छ है। त्यो हामी साथीहरूले अहिले आफ्नो हातमा, अहिले यो अभिधर्मको क्लास मात्रै, क्लासमा भएकोलाई अभिधर्मको किताब मात्रै बोकेर बस्नु भएको छ भने पनि धम्मपद त आफ्नो किताबको दराजमा छँदैछ होला पक्का पनि। त्यो चित्तवर्गको लास्टको दुईटा गाथा चाहिँ हामीले एकदमै मनन गर्नुपर्ने। पाली शब्दहरू कण्ठ गर्न नसके पनि यसको अर्थले भन्न खोजेको कुरा एकदमै मनन गर्नुपर्नेछ। यही कुरा चाहिँ यो किताबको हाम्रो यो परिच्छेद नम्बर 3 को पछाडि आउने प्याराग्राफहरूले बताउँछ। यो दिसो दिसं यन्तं कैरा वेरी वापन वेरिन मिच्छा पनिहितं चित्तं पापियो न ततो करे। यो गाथा पपुलर छ, धेरैले मन पराउँछ। जति हानि हामीलाई शत्रु वा वैरीले गर्न सक्छ, अथवा शत्रु वैरी अथवा हामीलाई मन नपराउने, हामीलाई अप्रिय मान्नेहरूले, हामीसँग चिधिएका, हामीलाई मन नपराउने व्यक्तिहरूले होइन, जति हानि हामीलाई गर्छ रे। अब शत्रु भन्ने कोही छ भने अब शत्रु भाव त राख्नु हुँदैन, तर पनि कसैले हामीमाथि शत्रु भाव राखेको छ भने त्यसको काम के हुन्छ, हामीलाई दुःख दिने, हामीलाई हानि पुर्याउने गर्छ। हाम्रो विपरीत कुरा मान्छेहरूले हामीलाई हानि नै पुर्याउँछ, तर त्यो हानि त केही न के हो रे है, त्यो भन्दा पनि कयौँ कयौँ गुणा दुःख दिने, हामीलाई हानि पुर्ने काम, हानि पुर्याउने काम के गर्छ त भन्दाखेरि अकुशल काम गर्ने चित्तले, अकुशल चित्तले, गलत बाटोमा लगाउने चित्तले गर्छ अरे। यहाँनिर यो कुरा बुझौँ, हामीलाई दुःख दिने हामीलाई मन नपर्ने साथीले होइन, हामीलाई मन नपर्ने दाजुभाइले होइन, हामीलाई हानि गर्ने त्यो सरकारले होइन, त्यो नेताले होइन, केले होइन, केले होइन। कहाँ छ त हामीलाई दुःख दिने, अधिक दिने, शत्रुले भन्दा पनि कयौँ ज्यादा दुःख दिने काम पापमा लागेको, गलत मार्गमा लागेको चित्तले गर्छ। गलत मार्गमा लाग्ने चित्त भनेको अकुशल हो। अकुशल चित्त हामी अभिधर्मको विद्यार्थीले भन्न सक्नु पर्यो। अकुशल चेतसिक मिसिसकेपछि जुन अकुशल चित्त भनेर बन्छ त्यही चित्त हो। त्यो चित्तले हो रहेछ हामीलाई हानि पुर्याउने। अब यो कुरा चाहिँ पछि यसमा प्याराग्राफमा आउँछ। अनि त्यसकै काउन्टर पार्टमा अर्को छ, न त माता पिता कैरा अन्य वापि च ज्ञातका सम्मापनहित चित्त सेयसो नौ तटो करे रे। जति हामीले हाम्रो आमा बाउले, हाम्रो साथीभाइले, भाइ बन्धुले, हाम्रा आफन्तले हामीलाई भलाइ गर्छ, हित गर्छ। आमा बाउले छोराछोरीको लागि कति भलाइ गर्छ, कति भलाइ गर्छ होइन, त्यो त केही न के रे, त्योभन्दा कयौँ कयौँ गुणा अधिक हामीलाई कसले भलाइ गर्छ भन्दाखेरि सही मार्गमा लागेको चित्तले गर्छ रे। सही मार्गमा लागेको चित्त भनेको हाम्रो शोभन चेतसिक मिसिएको चित्त। चित्त स्वभावमा कस्तो छ? पानी जस्तो निर्मल छ, त्यसमा सेतो राम्रो चम्किलो हुने खालले मिसिन आउने शोभन चेतसिक। शोभन चेतसिक मिलेको चित्त कुशल चित्त। त्यो कुशल चित्तलाई अब सही मार्गमा लागेको चित्त भनियो हो। त्यो चित्तले हामीलाई कयौँ कयौँ गुणा हामीलाई भलाइ गर्छ भनेर यसरी धेरै थरीले धेरै उपमा दिएर, कहाँ कहाँ के के उपमा दिएर भन्न मिल्छ त्यही त्यही उपमा दिएर भगवान बुद्धले चित्तका अनेक पक्षहरूको बारेमा बताउनु भएको छ, उपदेश दिनुभएको छ है। त्यसैले मैले यहाँ अब भगवान बुद्धले चित्तको बारेमा अनेक बार व्याख्या गर्नुभयो भन्ने कुराबाट अलिकति यो हामीले धम्मपदको गाथामा गएको भयो। अब यो चित्तहरूले के के मात्र गर्न सक्दो रहेछ भन्ने कुरा अब यसमा थरी थरी किसिमले कुरा आउँछ। हाम्रो जीवनमा केसम्म भनेको छ त, हामी जति पनि भौतिक वस्तुहरूको भोग गर्छौँ माने प्रयोग गर्छौँ, हामी खाना खान्छौँ, कपडा लान्छौँ, घरमा बस्छौँ, अनेक किसिमको सरसामानहरू प्रयोग गर्छौँ, कामको लागि अनेक झ्याबलहरू तयार गरिन्छ। त्यो जम्मै कहाँबाट बनेको भन्दाखेरि चित्तबाट नै भनेर भनेछ। चिन्तनशील मनले चित्तद्वारा नै अस्तित्वमा ल्याएको हो रे। एउटा मानसिक धर्म हो चित्त, तर यो चित्त यति शक्तिशाली हुन्छ, यो चित्तले कै प्रभावले बाँकी चित्तकै सुरुवात गर्ने चित्त भयो, अनि चित्तलाई नै मानसिक धर्मले वाचिक र शारीरिक क्रियाकलाप गराएर दिमाग चलाउन दिएर, शारीरिक भनेको अब दिमागलाई पनि हामी शारीरिक नै भनौँ, चलाउन दिएर अनेकौँ सिर्जना हुन्छ, त्यही लौकिक भौतिक वस्तुहरू तयार हुने हो। त्यसरी चित्त अति नै शक्तिशाली छ भनिएको छ यो प्याराग्राफ है। यहाँ अब सङ्गीतको एक्जाम्पल दिएको छ। सङ्गीतकारले सङ्गीत रचना गर्दाखेरि, गीतकारले गीत रचना गर्दाखेरि, त्यो सङ्गीतकारले रचना गरेको, गीतकारले रचना गरेको गीतलाई गाउनेले, गायकले गाउँदाखेरि त्यो सबै ठाउँमा पनि त्यो चित्तकै हात हो रे। चित्त नभएको भए सङ्गीतकारको हात चल्न सक्दैन, चित्त नभएको भए गीत गायकले गायक गाउँदैन। त्यो गायकलाई गाउन दिएको पनि चित्तले नै हो, सङ्गीतकारलाई सङ्गीत बजाउन दिएको पनि चित्तले नै हो भनेर यसरी पनि चित्तको कुरा गरेको छ। कस्तो शक्तिशाली चित्त है। चित्त नभएपछि केही पनि हुँदैन। चित्त एउटा नभएपछि त्यहाँ नाम रूपमा चाहिँ रूप त्यतिकै बस्छ, अनि अन्योन्याश्रित भनेको छ नि, नाम र रूप।
नाम बिना रूप, रूप बिना नाम चाहिँ त्यसको भूमिका हुँदैन। अन्योन्याश्रित, एक आपसमा आश्रित भने जस्तै अब चित्त नभइसकेपछि आफ्ना छोराछोरीहरू चारैतिर रोइराखे पनि त्यो मृत शरीरको आमाले केही पनि गर्दैन है भने जस्तै यसो चित्त निकै शक्तिशाली हुन्छ। कस्तो शक्तिशाली। यही सम्बन्धमा अर्थशालिनीको बारेमा भनेको छ। यसमा पनि कला सम्बन्धी उदाहरण दिएको छ। कला, चित्रकला, चित्रकला भनेको एकदमै विचित्र छ अरे। कलाकारहरूले जुन चित्र कोर्छ त्यो अति नै अद्भुतको हुन्छ। संसारमा अद्भुत किसिमको कलाकारी देख्छौँ हामी। त्यो कलाहरूको ठुलो बखान हुन्छ दुनियाँमा, हैन। अनि त्यो कलात्मक नमुना पनि कहाँबाट आउँछ भने चित्तबाटै सुरु हुन्छ। चित्रकारको चित्तबाटै त्यो कल्पना हुन्छ अनि उसले हातले कोर्छ। संसारमा विशिष्ट प्रकारको कलाहरू हुन्छन्, त्यो कोर्न सकेको भनेकी त्यो चित्रकारको चित्तको शक्तिले हो डिजाइनहरू बनाउन सकेको। अब दिमागले भन्छ, दिमागलाई चलाउने पनि चित्तै भएको हुँदो रहेछ है। अनि यसलाई चाहिँ भगवान बुद्धले नै स्वयं भन्नुभएको यसरी दिएको छ। भिक्षुहरू चित्रकलाको उत्कृष्ट चित्रलाई देखेका छौ भनेर, भिक्षुहरूसँग चित्रकला देखेका छौ भन्दाखेरि भिक्षुहरूले छ भन्ते भन्नुभयो। अनि भिक्षुहरू त्यो चित्रकारीको त्यो उत्कृष्ट चित्र पनि चित्तद्वारा नै चित्रित गरेको रे, चित्तद्वारा नै। चित्रकारले आफैले त्यो चित्त बिना गर्न सक्दैन, चित्तबाटै विचार गरिकन चित्रहरूलाई चित्रित गरेको। त्यसैले सबैभन्दा ठुलो चित्रकार त चित्त नै हो रे, कलात्मक त चित्त नै हो। सबैभन्दा ठुला कलात्मक पक्ष भनेको चित्त रे। र यसको उपमामा अब यति भनिसकेपछि भगवान बुद्धले भन्नुभएको गाथालाई यहाँ क्लोज गरेर, उपदेशलाई क्लोज गरेर के भनेको छ भने सम्पूर्ण यो लोक नै चित्तले सिर्जना गरेको, त्यसैले चित्त भनेको अति नै ठुला कलाकार रे। मनुष्य लोक भन्यो, देवलोक भन्यो, नरक लोक भन्यो, तिर्यक लोक भन्यो, अनि ब्रह्मलोक, यो सबै लोकहरू सिर्जना हुने नै चित्तबाट, चित्तको कारणले। अब तपाईहरूले उतापट्टि विठीखण्डमा पढ्नुभयो होला, चुटी चित्त, पटिसन्ध चित्त भनेर। चुटी चित्तको अवस्थामा कस्तो किसिमको उसको जवन आयो, जवन चित्त आयो, त्यही अनुसारको प्रतिसन्धि हुन जान्छ। त्यसैले चित्तकै काम भयो। कति धेरै जिन्दगीभर पुण्य गरेर बसेको भए तापनि अन्तिम च्युति चित्तमा उसको अकुशल जवन भइदियो भने ऊ अपायमा पुग्छ। अनि धेरै पाप गरेकै व्यक्ति भए पनि अब मर्ने समयमा कसै आफन्तले उसलाई अनेक पुण्य कुराहरू सम्झाएर भगवान बुद्धको नाम लिएर बुद्धको तस्बिर देखाएर यताउति गरेर उसको च्युति चित्तमा जवन कुशल पारिदियो भने फेरि ऊ सुगतिमा पुग्न सक्छ। त्यसैले भएन त, कस्तो ठुला कलाकार रहेछ यो चित्त भन्ने। यो सानो सानो कलात्मक चित्र त छोडिहालौँ, कस्तो ठुल्ठुलो लोक समेत सिर्जना गर्न सक्ने चित्त। यसरी चित्तका अनेकौं पक्षहरू भनेर यो पुरै परिच्छेदमा चित्तको बारेमा विभिन्न तरिकाले विभिन्न तवरले सिकाएको हो है। अब यहाँ अब अर्को यहाँ चाहिँ यसपछिको यो प्याराग्राफमा अब हाम्रो जीवन सम्बन्धी कुराहरू मिलाएर देखाइन्छ। यसमा मानिसहरू भिन्न भिन्न किसिमको हुन्छ है। मानिसहरू सबै मानिस त मानिसै हो, तर भिन्न भिन्न प्रकारका मान्छेहरू किन हुन्छन् भन्ने कुरा अब यहाँ आउँछ है। भिन्न भिन्न प्रकारको मान्छेहरू, भिन्न भिन्न प्रकारको रुचिहरू मान्छेको हुन्छ, अनेक किसिमको मान्छेहरू हुन्छ नि। कोही एकदमै चलाख हुने, बाठो हुने, क्षमतावान हुने है, कोही अलि बुजुर्ग भएको, ज्ञान नभएको, नेवारीमा भन्छ नि ढ्वाड ढ्वाड भनेर, है साह्रै ढ्वाड भनेर भन्छ नि, त्यो अलि मन्द बुद्धिको भएको। यो किन यस्तो मान्छेहरू यस्तो हुन्छ भन्ने भने त्यसको पछाडि पनि चित्तकै कुरा दिएको छ।
यहाँ त अब हामीले प्रतिसन्धिमा दुहेतुक, तिहेतुक, अहेतुक प्रतिसन्धि भनेर पनि बुझ्नु भइसक्यो होला उतापट्टि वीथिखण्डहरूमा। त्यो कारणले पनि मान्छेको स्वभाव निर्धारण हुने रहेछ। अहेतुक प्रतिसन्धि हुनेहरू कस्ता हुन्छन्? यतापट्टि पढ्नु भएको होला, कसैले भन्नुहोस् त। अहेतुक प्रतिसन्धिले जन्म लिएका सत्व प्राणीहरू कहाँ कुन लोकमा कसरी पुग्छ?
देवलोक र मनुष्य लोकमा जन्मे तापनि इन्द्रिय हुँदैन, अन्धा बैरा लङ्गडा भएर जन्मिन्छ।
हो, हो, अकुशलवाला अहेतुक भयो भने त अपायमा नै पुग्छ हैन, अपायमा नै पुग्छ। कुशल विपाक भयो भने पनि देवलोक मनुष्य लोकमा जन्मे पनि अपाङ्ग जस्तो हुने। फेरि दुहेतुक प्रतिसन्धि भयो भने त्यस्तो मान्छेहरू अलिक कम मन्द बुद्धिको हुने। अनि तिहेतुक प्रतिसन्धि पनि भएर जन्मिएकोहरू त एकदमै प्रज्ञावान हुन्छ, उसले मेहनत गर्यो भने यही जन्ममा मार्गफल प्राप्त गर्न सक्छ भने। अब भएन त चित्तकै प्रकार, त्यो सबै एक्टिङ गराउने सबै गराउने को भएछ त? त्यसको पछाडि त रह्यो त्यही चित्तको काम, चित्तकै कुरा भयो है। यसरी चित्तले नै थरीथरीको मान्छेहरू, थरीथरीको चित्त भएर थरीथरीको मान्छेहरू हुने रहेछ। अब एउटै काम चाहिँ यसमा एक्जाम्पल दिएको छ, एउटै काम दुईजनाले व्यक्तिले गराउन दियो भने पनि त्यो चाहिँ कस्तो हुन्छ अरे, त्यो भिन्ना भिन्नै किसिमको आउँछ अरे। एउटा मान्छेले रुखको चित्र लेख्यो, त्यस्तै अर्को मान्छेले पनि रुखको चित्र लेख्यो भने एउटै खालको रुख बन्दैन, उनीहरूले दुईटै किसिमको आकार बनाउँछ। यहाँनिर मलाई सम्झना आयो, हामी चाहिँ हाम्रो धर्मकीर्ति विहारमा हरेक सालमा केटाकेटीहरूलाई, स्कुलको केटाकेटीहरूलाई चित्रकला प्रतियोगिता भनेर गराउँछौँ। अनि विषय चाहिँ एउटै दिन्छ। अन्त त्यो कस्तो कस्तो खालको चित्र आउँछ, उनीहरूको सोचाइमा भिन्न भिन्नै किसिमको सोचाइ अनुसारको चित्र आउँछ। लेख्न त एउटै लेखाइन्छ। कहिलेकाहीँ हामीले ल स्वयम्भूको चित्र लेख्ने प्रतियोगिता गऱ्यौँ, स्वयम्भू पनि थरी थरी किसिमले बनाउँछ त्यो केटा बच्चा बच्चीहरूले। कहिलेकाहीँ हामीले मायादेवीको, सिद्धार्थको जन्मको चित्र बनाउने प्रतियोगिता गऱ्यो भने बनाउनु त त्यही हो, तर कति फरक हुन्छ। यसै दुईजना व्यक्तिले एउटै काम गरे पनि एउटै किसिमको हुँदैन है। यहाँनिर मैले अब अभिधर्मको देशनामा धम्मावती गुरुमाले चित्त अनुसार फल पाउने भन्नुभएको एउटा म भन्छु, उहाँले गुरुमाले दिनुभएको उपमा, बिहारमा आउने उपासक उपासिकाहरूलाई रे, बिहारमा आउने उपासक उपासिकाहरूलाई सबैलाई एउटै साइजको त्यो गुल्पा दियो रे हैन, एउटै साइजको गुल्पा दिएर त्यसमा चामल भरेर दान दिन लगायौँ रे। काम त एउटै हो, सबैले त्यही गुल्पा लिएर चामल भरेर अनि आएर सबै भन्ते गुरुमाहरूलाई दान दियो रे। सबैले एउटै थरीको काम गरेको हो, तर यो तिनीहरू सबैको पुण्यफल एउटै चाहिँ हुनै सक्दैन। सबैले कसले कस्तो कस्तो मनस्थितिले त्यो दान दियो, दान दिने काम त समानै हो। यसैले भिन्न भिन्न प्रतिफल आउने, भिन्न भिन्न नतिजा आउने, भिन्न भिन्न खालको मान्छेहरू हुने, मान्छेको रुचि भिन्न भिन्न हुने हामी देख्छौँ नि है। त्यो किन भयो अरे भन्दाखेरि त्यसको पछाडि पनि त्यही शक्तिशाली चित्तको काम हो भनेर यसरी चित्तहरू कसरी भिन्न हुँदो रहेछ भनेर यो चित्तको हाम्रो नियन्त्रणभन्दा बाहिर नै छ। किनभने यो आफ्नो संस्कारको कुरा भयो है, आफ्नो संस्कारको कुरा हो। कोही कोही मान्छेले यसको लागि बुझ्नलाई गाह्रो छ, ऊ पनि कस्तो म पनि यस्तो भनेर। अब सानैदेखि पनि बच्चाहरू एउटै परिवारमा एउटै आमा बाउका छोराछोरी पनि सानैदेखि उसको संस्कार फरक भएको पाउँछौँ। हामी नेवारीमा भन्छौँ न, छमया माया मचा जुयान छ्या, छम गथे छम गथे भन्छ। आमाले त उति नै माया गरेको हो, बाउले पनि उतिकै उसलाई पुर्याएको हो, एउटै स्कुलमा पढाएको हो, एउटै तालिम दिएको हो, एउटा पनि पक्षपात गरेको छैन आफ्ना छोराछोरीलाई। तर त्यो बच्चा बच्चीहरू एउटै किसिमको भएर निस्किँदैन।
कोही धेरै पढ्न सक्ने, कोही पढ्न नसक्ने, कोही एकदमै चलाक, कोही एकदमै सोझो किन हुन्छ अरे भन्दाखेरि त्यो पनि चित्तले बनाएको संस्कार अनुसार, आफ्नो संस्कार अनुसार, स्वभाव अनुसार फरक हुन्छ। र पहिलाको संस्कार अनुसार फरक हुने त पहिला बोकेर आएको संस्कारले पनि हुन्छ। तर त्यो तालिम गर्दाखेरि सकेसम्म सानैदेखि राम्रो राम्रो कुरा सिकायो भने त्यो संस्कार बोकेर यो जीवनमा उसले राम्रो राम्रो कुराहरू ठुलो भइसकेपछि सिक्न सक्छ अरे। त्यो पनि चित्तकै कुरा हो। चित्तमा उसलाई आमा बाउले राम्रो राम्रो कुराहरू भर्ने, प्रवृत्तिहरू राम्रो गराउने सिकायो। यसैले चित्तको अनेक कुराहरू यसरी यो प्याराग्राफसम्ममा छ है। चित्त कतिसम्म भिन्न भिन्न हुन्छ भनेर मानिसहरू पनि आपसमा एक अर्कादेखि किन यसरी फरक फरक भएको भनेर यो भिन्न भिन्न संस्कारहरू भएको कारणले। सानैदेखि त्याग गर्नुपर्छ, दान गर्नुपर्छ, उदार बन्नुपर्छ भनेर सिकायो भने त्यस्तै हुन्छ। अब सानैदेखि अब कसैलाई बाँकी राख्ने होइन भनेर सिकायो भने त्यस्तै हुन्छ है। प्रायः जसो अब यहाँ भन्न त मिल्दैन, यस्तो भन्ने गर्छ हाम्रो समाजमा, त्यो कतिसम्म सत्य हो थाहा छैन। हामी नेवारहरूको, बौद्धहरूको कुलमा आफ्ना छोराछोरीहरूलाई त्यागी हुनुपर्छ, उदार हुनुपर्छ, संयम हुनुपर्छ, सहनुपर्छ, अरूदेखि रिस गर्नु हुँदैन भनेर सिकाउँछन् रे नेवारहरूले, बौद्धहरूले, हो कि होइन है? सिकाउने तरिकै त्यस्तो हुन्छ अरे। त्यही भएर नेवारहरू प्रायः जसो अझ बौद्धहरू त एकदमै उनीहरूको शील स्वभाव राम्रो, सदाचार राम्रो भएर आउँछ अरे। अनि अरू अब नाम लिँदाखेरि नराम्रो हुन्छ, धेरै बाहुन क्षेत्रहरूकोले चाहिँ सिकाउने नै खै कोहीसँग डराउनु पर्दैन, ल यस्तो गर्ने उसो गर्ने डराउनु पर्दैन, आफ्नो काम अधिकारको लागि यसरी कराउन सक्नुपर्छ भनेर सिकाउँछ अरे है। खै थाहा हो कि होइन? अनि त्यो बच्चा बच्चीहरू ठुलो भएपछि त्यसै भएर आउँछ अरे। त्यसैले के हो त, यो पनि चित्तकै कुरा हो। प्रवृत्ति चित्तलाई त्यस्तो प्रवृत्तिले ढालेपछि त्यस्तै भएर आउँछ। यो संस्कार कुरा हो। यही जीवनमा रहेको संस्कार अरू पहिला पहिलाको जन्मदेखि बोकेर आएको संस्कार अनुसार अब हामीले के बुझ्नु पर्यो त, मान्छेहरू भिन्न हुनु, मान्छेहरूको क्षमता भिन्न हुनु, मान्छेहरूको रुचि भिन्न भिन्न हुनु आदिमा पनि यो चित्तै, यो शक्तिशाली विचित्र चित्तकै प्रभाव हुँदो रहेछ। अब यसपछि चाहिँ यहाँ चित्तको सूक्ष्म क्लेश सम्बन्धी यो प्याराग्राफ पछि यहाँदेखि है क्लेश सम्बन्धी कुरा छ। अब अकुशल क्लेश सम्बन्धी कुरा छ। चित्तमा सञ्चित भएर बसेको अकुशल क्लेश। अकुशल भनेपछि अब यसलाई मोटामोटी रूपमा लोभ, द्वेष, मोह भनेर भन्ने हो। अब अकुशल चेतसिकलाई त 14 चेतसिकमा विभाजन गरेर अभिधर्ममा पर्ने भए पनि यसलाई ब्रोड क्याटेगोरी छुटाउने बेलामा लोभ, द्वेष, मोह भनेरै हामीले भन्ने हो है। अब क्लेशलाई हामी सबैले क्लेश सञ्चित गरेकै हुन्छौँ रे, सबैले क्लेश सञ्चित गरेका हुन्छौँ पृथक जन्मन हुँदासम्म। अनि त्यो क्लेश यति किसिमको क्लेश चित्तलाई त्यो क्लेशको तहलाई तीन किसिमले विभाजन गरेर बुझ्न सक्नुपर्छ। यो पनि त हामीले यताउति परियतिको कक्षाहरूमा र अनि यता हाम्रो अभिधर्ममा आइसक्यो होला। त्यो तीन तहको क्लेश कसैले भन्नुहोस् त एकचोटि। तीन तहको क्लेश यसमा चाहिँ लेखेको पनि छ, अनुसयको त नाम त्यही छ। तीन तहको क्लेश,
अनुसय क्लेश, पर्युत्थान क्लेश, वीथिकम्म क्लेश।
ओ अरू ठिक भन्नुभयो। यो क्लेश चाहिँ सूक्ष्म भएर चित्तसँग टाँसेर बसेको हुँदो रहेछ। अनि त्यही अनुसार पनि कर्म बन्ने रहेछ है। तह अनुसार अनुसय क्लेश, पर्युत्थान क्लेश, वीतिकम्म क्लेश, वीतिकम्म क्लेश।
वीथिकम्म क्लेश।
अब चित्तमा सधैँ अकुशल आइरहन्छ भने पनि हाम्रो मनमा आउँछ नि, मान्छे हामी धेरै अध्ययन गरिसकेपछि त क्लियर छ, हामी सुतिरहेको बेलामा पनि अकुशल हुँदैन भन्छ, तर त्यो क्लेश कसरी हामीसँग बसिराख्यो त भनेर मनमा आउन सक्छ।
सुतिरहेको बेलामा, भवङ्ग चित्त आइरहेको बेलामा, कुनै आरम्भन नलिएको बेलामा, त्यसपछि फेरि त्यो क्लेश कसरी आउँछ? त्यहाँ त क्लेश छैन, क्लेश बोकेर छैन, चित्तले कसरी क्लेश बोक्छ भनेर मनमा यसो आउन सक्छ अरे। त्यो चाहिँ अनुसय क्लेश चित्तमा तासिएर बसेको हुँदो रहेछ। हेर्दाखेरि त्यहाँ प्रकट नभए पनि चित्तको प्रकारमा, चित्तको स्वभावमा कस्तो छ, क्लेश जुन आर्य मार्ग फल प्राप्त गरेर निर्मूल नपारेसम्म, तृष्णा क्षय नगरेसम्म चाहिँ त्यो क्लेश चित्तमा तासेर लुप्त भएर बस्ने रहेछ। र यसलाई उदाहरण दिँदाखेरि अभिधर्म पढाउने गुरु गुरुमाहरूले एउटा एकदम राम्रो के को उदाहरण दिने गर्नुहुन्छ, सलाई बत्ताको उदाहरण दिनुहुन्छ। सलाई बाल्ने त्यसको उदाहरण दिएर बुझाउन खोज्नुहुन्छ। अधिकांश ठाउँमा मैले धर्मगुरुहरूले यो उदाहरण दिनुभएको पाएको छु, त्यसैले यही उदाहरण हामी यहाँ डिस्कस गरौँ। सलाई, अब सलाईको एउटा बट्टामा आगो छ कि छैन, त्यस्तै हो अरे अनुसय क्लेश बुझ्नलाई। आगो त छैन, आगो छ भने त त्यो आफै बलेर आउँछ, त्यो कहीँ राख्न पनि के हुन्छ, त्यसलाई त हामीले सुरक्षितसँगै मजाले दराजमा थुपारेर राख्छौँ, त्यसबाट आगो निस्किएला घर जल्ला भनेर त गर्नु पर्दैन नि। तर त्यो सलाईमा आगो छ कि छैन त? सलाईमा आगो छ कि छैन भन्नु पछाडि हामीले छ भन्न पनि मिल्दैन, छैन भन्न पनि मिल्दैन। त्यो सलाईलाई कोरेपछि आगो निस्किन्छ। त्यसै अनुसय क्लेशलाई बुझ्ने सबैभन्दा राम्रो उदाहरण यो दिएको छ। अनुसय क्लेश त्यस्तै हो। क्लेश लुप्त अवस्थामा चित्तमा बसेको हुन्छ, जसरी सलाईको त्यो गन्धक भन्छ नि, त्यो तत्त्वमा बसेको हुन्छ। अनि परिस्थिति आएपछि त्यो बल्छ, परिस्थिति मिलेपछि बल्छ, बल्न खोज्छ, बल्छ, झ्यार बल्छ। र उदाहरणको लागि हामीले एउटा अब राम्रो उदाहरण त नहोला, ठुल्ठुला धर्मगुरु भएर ठुल्ठुलो विहारहरूको, ठुल्ठुलो मोनास्ट्रीहरूको विहारमा अबोट भन्छ नि, एबिभो, त्यो अबोट ठुल्ठुला एकदमै सबैले मानेर गुरु भनेर हजारौँ त्यसको फलोवर्सहरू भइराखेको गुरुहरू हुनुहुन्छ। त्यो गुरुहरू पनि कहिलेकाहीँ झ्वाट रिसाएको, चेलाचेलीहरूलाई गाली गरेको हुन्छ अवस्था। अनि त्यस्तो अवस्थामा धेरैको श्रद्धा बिग्रिने, यस्ता गुरु पो रहेछ भनेर मान्छेको श्रद्धा नै घट्ने घटनाहरू पनि हुन्छ कि हुँदैन? हुन्छ नि है। यदि त्यो गुरु आर्य मार्ग फलमा फल प्राप्त गरेर तृष्णालाई, क्लेशलाई निर्मूल पारि नसकेको गुरु हो भने उसको त्यो अनुसय क्लेश चाहिँ बल्झिन सक्छ, समय परिस्थिति नमिलेपछि बल्झिन सक्छ। त्यो छ त्यहाँ लुप्त भएर बसेको। यो पनि चित्तको स्वभाव हो। अब भनौँ न, जसरी सलाईलाई कोरेपछि आगो बल्छ भने जस्तै त्यो ठुल्ठुला धर्मगुरुहरू पनि उसलाई कुनै चित्त नबुझेको अवस्था आयो भने रिसाउन सक्नुहुन्छ है, कसैलाई गाली गर्न नि सक्नुहुन्छ, अथवा कोही कोही ठाउँमा त ठुलो लोभ पनि भएको हुनसक्छ यस्तो है, खतरापूर्ण छ। त्यसैले यो अनुसय क्लेश त्यो पनि चित्तकै चमत्कार हो। अब त्यो लेसेर बस्ने, लुप्त भएर बस्ने अनुसय क्लेश हो भने त्योभन्दा अलिक देखिने है त्यो परिउत्थान क्लेश। अब अनुसय क्लेश छ भने त्यसलाई निर्मूल गर्ने केले भन्दाखेरि प्रज्ञाले हो। प्रज्ञाले नै मात्रै छेदन गर्न सक्छ, समाधिसम्मले पनि सक्दैन। अब परिउत्थान क्लेश भनेपछि त्यो अलिकति देखिने, प्रकट हुने खालको क्लेश भयो। त्यो क्लेश चाहिँ पनि त्यसरी नै एक ठाउँमा चुप लाएर बस्ने क्लेश हो। यसलाई पनि अब धर्मगुरुले, ध्यान गुरुहरूले एक्जाम्पल दिँदाखेरि ग्लासको पानीको एक्जाम्पल दिनुहुन्छ। तपाईँहरूले पनि धेरै ठाउँमा सुन्नुभएको छ होला। ग्लासमा पानी छ, पानीमा अलिक धुलो छ, धुलो मिसिएको छ भनेपछि त्यो ग्लासमा होइन, ग्लासमा त्यो पानी धुलो पनि राखेर घुर्र चलायो भने त्यो धमिलो भन्छ अरे होइन, धमिलो भएर त्यो ग्लासबाट हेर्न खोज्दाखेरि पछाडिपट्टिको ट्रान्सप्यारेन्ट हुँदैन, देख्दैन केही पनि। अनि त्यो ग्लासलाई चलाउन छोडेर एक ठाउँमा स्टिल गरेर, स्टिल भने अब स्थायी स्थिर गरेर राखी छोड्यो भने बिस्तारै त्यो धुलोहरू कोसियो भन्छ नि नेवारीमा, तल बस्छ। तल बसेको अवस्थामा त्यो पानी चोखो भएर निर्मल भएर बाहिर आउँछ अनि त्यो पानी ट्रान्सपरेन्ट हुन्छ। त्यो ग्लासबाट हेऱ्यो भने पछाडिको स्पष्ट देख्न सक्छौँ। भने जस्तै त्यस्तो खालको एकछिनलाई दबाएर राख्न, क्लेशलाई दबाएर राखेको अवस्थाकोलाई परिउत्थान क्लेश भन्छ। यो परिउत्थान क्लेशलाई चाहिँ अब हामीले समाधिको बलले ध्यान गर्ने बेलामा समाधिको बलले त्यो क्लेशलाई चाहिँ एकचोटि दबाएर राख्न सक्छौँ। त्यसैले ध्यान गर्नको लागि विपश्यना ध्यानले यथार्थ जान्नको लागि समाधि पहिले वृद्धि गर्नुपर्छ भनेको कुरा त्यही हो। त्यो क्लेशलाई चाहिँ दबाएर राखेको अवस्थामा अनि त्यहाँ यथार्थ देख्छ। अब विपश्यनाले देख्ने यथार्थ भनेको अनित्य, दुःख, अनात्मा। त्यसैले विपश्यना ध्यान गर्ने बेला पहिले समाधि गराउने कारण त्यो। जति एकाग्र गरेर नचलाइकन राख्यो, जसरी ग्लासलाई नचलाइकन राखेपछि त्यो ग्लासको धुलो तल बसे जस्तै समाधिले एकाग्र गरेपछि हाम्रो क्लेश चाहिँ दबेर बस्छ केही क्षणको लागि है। हामीले ध्यान गर्नेहरूले क्षणिक समाधिसम्म त प्राप्त गरेका हुन्छौँ। क्षणिक समाधिको बलले पनि हामीले अनित्य दुःख अनात्मा देख्न सक्छ भने यो चाहिँ समाधिको बलले परिउत्थान क्लेश हुन्छ। हामी ध्यान गर्ने बेलामा एकचोटि विचार गर्नुहोस् न है। ध्यान गर्ने बेलामा म कहिलेकाहीँ यस्तो गर्छु, तपाईँहरू पनि एकचोटि प्र्याक्टिस गर्नुहोस्। एकाग्र भइराखेको अवस्थामा खोइ आफूलाई कुनै मन नपर्ने घटना घटेकोलाई सम्झ्यो भनौँ न, अब मलाई कसैले गाली गरेको त्यो मान्छेदेखि म रिसाएको छु भने पनि त्यो समाधिको बेलामा त्यसलाई मैले सम्झेर रिस उठाउँछु भने पनि रिस आउँदैन। तपाईँहरू प्र्याक्टिस गर्नुहोस् त एकचोटि। बरु त्योसँग त्यसको लागि करुणा आउँछ, त्यो क्षणको लागि मात्रै है। फेरि हामी त्यति करुणावान हुने होइन। म कसैसँग मेरो चाहिँ नराम्रो सम्बन्ध भएको छ, त्योदेखि म चिरिएको छु, मलाई त्यति मन नपर्ने घटना घट्यो, त्यो मान्छेदेखि मलाई रिस पनि उठेको छ भने पनि त्यो समाधि बल भइराखेको बेलामा त्यो मान्छेलाई सम्झेँ भने त्यसको प्रति द्वेष भन्दा पनि करुणा आउँछ। यस्तो के यो एकछिनको लागि क्लेशलाई दबाएर राख्ने अवस्था, यो समाधिले चाहिँ यो परिउत्थान क्लेशलाई दबाएर राख्न सक्छ। अनुसय क्लेशलाई त प्रज्ञाले नै निर्मूल गर्नुपर्छ। अनि त्यसपछिको माथिको क्लेश भनेको वीतिकम्म क्लेश, त्यो अझ धेरै प्रकट हुने, शारीरिक र वाचिक क्रियाकलापमै प्रकट हुने चाहिँ खालको क्लेश। त्यो हिंसा नै गर्न जाने, अदिदाना दाना नै गर्ने, मिथ्याचार नै गर्ने खालको शक्तिशाली अलिक बलियो खालको क्लेशको लेभल भयो। अनि त्यस्तो वीतिकम्म क्लेशलाई निर्मूल गर्ने, दबाउने, नियन्त्रण गर्न सक्ने शीलले हो, शील पालनले। त्यसैले शील, समाधि, प्रज्ञा तीन तहको धर्म आचरणले वीतिकम्म क्लेश, परिउत्थान क्लेश र अनुसय क्लेशलाई निर्मूल पार्न सक्छ। र यसरी यो सबै चित्तकै अनेकौं पक्ष हो। यो सबै कर्म बनाउँछ। यो चित्तले नराम्रो आएपछि कर्म बनाउँछ। कर्म बनाउने नै यो चित्तको काम हो, यो मानसिक धर्मको काम हो। अनेक क्लेश तथा अनेक कर्महरू सञ्चय गरेर राख्ने नै चित्तको स्वभाव हो। कस्तो रहेछ यो चित्त? यो चित्तको स्वभावलाई बुझ्ने नै अभिधर्मको विषय हो है। अब यस्तै खालको यो अनुसय क्लेश, मध्यम क्लेश र स्थूल क्लेश को सम्बन्धमा नै यो प्याराग्राफहरू हुन्छ। अनि त्यसपछिको अब यहाँदेखि फेरि अर्को किसिमको कुरा आउँछ, अनेक परिणामहरूको। यहाँदेखि अब यहाँसम्म भयो, यहाँदेखिको कर्मका अनेक सञ्चितिहरू भनेर यहाँ जीवनमा हुने अनेक परिणामहरू पनि चित्त र चित्तबाट बन्ने कर्म र कर्मको विपाकको नियम हो, हेतु र प्रत्ययको नै हो भनेर भनेको छ। कर्म र विपाक है। अब कर्म र विपाकको कुरा त हामीले यति परेदेखि है, अब कस्तो हामीलाई चाहिँ भाग्य नै भनौँ। बोधिज्ञान भन्तेले दिनरात मेहनत गरेर यति धेरै टिचरहरूको कोअर्डिनेसन गरेर जुम कसै दाताले दियो अनि कोही साथीले प्राविधिक सहयोग गर्यो। अहिले त हामी दिनदिनै परियत्ति पढ्न पाइरह। हिजो मात्रै मेरो दिदी र म, मिना तुलाधर मेरो दिदी र म माइतीमा गएको थिएँ, हामी यसैको बारेमा कुरा गरिरह। अनि दिदीले त मलाई त फेरि एकचोटि परियत्ति जाँचिनु मन लाग्यो अरे, उहाँ त कोभिड पास भइसकेको, अहिले पढ्ने त कति भाग्यमानी है, हाम्रो पालामा यस्तो पढाइ हुँदैन थियो भन्नुहुन्छ क्या। धेरै भाग्यमानी। दिनरात नै हामी चाहिँ यो हाम्रो चित्त चाहिँ कुशलमा परिराखेको छ यो परियत्तिको जुम, यो अनलाइन क्लासले गर्दाखेरि। बिहान नि क्लास, दिउँसो नि क्लास, फेरि अर्को दिन पनि क्लास हो, क्लास छुट्यो भने फेरि रेकर्ड हेऱ्यो। दिनदिनै हाम्रो चित्त कुशल आरमनमा पर्नको लागि निहुँ बनेको छ है। त्यसैले हामी अति नै हाम्रो श्रद्धेय बोधिज्ञान भन्तेप्रति हामी अति नै कृतज्ञ हुनुपर्छ जस्तो लाग्छ है। अब यही चित्तकै कुराहरू त यताउता पनि धेरै सुनिसक्नुभयो होइन। अब कर्म र बिना विपाकको कुरा पनि धेरै आइसक्यो। अब यहाँनिर अभिधर्म नपढेको, सुन्न नपाएकोहरूले यस्तो पनि भन्न सक्छन् है, जीवनमा कोही मान्छेहरू धेरै धनीहरू भइरहेको हुन्छ, कोही गरिब भएको देख्छौँ हामी होइन। कोही मान्छेहरू अति सुख भोगिराखेको, कोही दरिद्र, कोही एउटा केटाकेटीहरू दिनको दुई छाक खान नपाउने, कोही केटाकेटीहरू कति राम्रो मिठो खानु पाउने, आमा बाउहरूले खानु खानु भन्छ, उनीहरूलाई त्यस्तो राम्रो मिठो खाना पनि वाक्क लगाइसकेको हुन्छ, खाएन भनेर आमाले गाली गर्छ, उसलाई जति राम्रो मिठो मसिनो खा खा पनि खानै रुचि नभइसकेको हुन्छ, खाँदा खाँदा किन यस्तो हुन्छ? कुनै कस्तो यसरी भाग्यमानी, कोही कति अभागी। अनि कोही कोही मान्छेले कस्तो गर्छ अरे, गरिबहरूले प्राय जसो खान नपाएकोहरूले धनीदेखि दाहा गर्छ, तिमीहरू चाहिँ यस्तो मोज गर्ने, हामी चाहिँ यस्तो, हामी एउटै देशको जनता हो, हामीले पनि पाउनु पर्यो, हाम्रो पनि अधिकार हो पनि भनेर अनेक झगडा झै झगडा पनि निकाल्छ होइन। कोही कोही मान्छेहरूले फेरि यस्तो पनि भन्छ, नेवारीमा मभिं यापिने जयका भन्छ, धेरैले भन्छ यो। जसले अब कसैले दुःख दियो, आफूलाई सतायो, अनि फेरि हेरौँ त फेरि उही मोज गरिरहेको हुन्छ, उही भाग्यमानी जस्तो देखिन्छ। अनि यो कर्मको फल पनि विश्वासै लाग्दैन, बा सुना मखु यार उही मोज भनेर, जसले गलत गर्यो उही मोज। अब हामी देखि पनि रहेछौँ होइन, अब हाम्रो देशमा चाहिँ कस्तो भ्रष्टाचार गरेर सबै जनताको कर तिरेको पैसा जम्मै लुटेर मोज गरिराखेको नेताहरू पनि हामी देख्छौँ। त्यस्तो अत्याचार गर्नेहरू नै मोज गर्छन्, अनि जनता चाहिँ दुःखको दुःखै पनि भन्छौँ। यो हुँदै होइन जस्तो छ यो कर्मको फल पनि भनेर पनि मनमा लाग्न सक्छ। त्यो हामीले यो लौकिक संसारमा देखेको आधारमा हामीले जज गर्ने कुरा भयो। त्यो जज गरेको खासै ठिक होइन। त्यो कर्म र कर्म विपाकको फल हामीले अभिधर्म पढेर स्पष्ट बुझिसकेको छौँ भने हामी त्यस्तो भन्दैनौँ। त्यो भ्रष्टाचार गरेर धन कमाएको मान्छे अहिले यो जीवनमा त उसले धन कमायो, तर उसको त्यो पापको फल पहिले उसले भोग्नुपर्छ भनेपछि त के हो त? ऊ सबभन्दा भाग्यमानी हो त है? अनि त होइन। अनि हामीलाई चाहिँ मैले सम्झाएको छु एउटा हाम्रो प्रज्ञाश्री भन्ते है, अब धर्मगुरु प्रज्ञाश्री भन्तेले कस्तो हँसाएर धर्मदेशना दिनुभएको भने यो गलत काम गर्नेहरू, भ्रष्टाचार गर्नेहरू चाहिँ उनीहरूलाई कति बाठो भन्ठान्छ अरे है, कति बाठो भएर चलाख भएर आफ्नो पैसा लाखौँ अरबौँ खरबौँ आफ्नो गोजीमा लुकाएर कति चलाख भयो भनेर भन्ठान्छ अरे। ला उसलाई त थाहै छैन ऊ आफै कति लातो रहेछ भनेर भन्नुभयो क्या। ऊ त लातो हो, किन लातो त? उसले त त्यसको कर्म विपाक भोग्नुपर्छ भनेर जानेकै छैन, अनि त्यसैले त्यो लातो हो भनेर यसरी हँसाउने पारामा धर्मदेशना गर्नुभएको छ। त्यसैले यो प्याराग्राफमा हामीले के बुझ्नुपर्छ त, जीवनहरू किन किन फरक हुन्छ भन्दाखेरि कर्म र विपाकले नै हो। अनि कर्म बनाउने पनि यही के हो त, यही चित्त, चित्त नै हो। वीथिखण्डमा हामीले बुझिसक्यौँ, जवन कुशल भयो कुशल कार्य हुन्छ, जवन अकुशल भयो भने अकुशल कार्य हुन्छ। यसैले अतीतमा गरिएको कर्म अतीतकै चित्तले बनायो अनि त्यसको फल विपाक वर्तमानमा आयो। अहिले वर्तमान गरेमा आएको चित्तले अहिलेको कर्म बनायो अनि त्यसको फल फेरि पछि पछि आउने नै छ है। अपरापर्य कर्म पर्यो भने त निर्वाण नपुगेसम्म कुनै पनि दिन पछि पछि आएर हामीलाई दुःख दिन नै आउँछ भनेर हामीले पढिसक्यौँ। यसैले यो यतापट्टि आएर चाहिँ जीवन, मान्छेको जीवन किन यसरी फरक भएर गयो भन्ने खालको यो प्याराग्राफमा यो सबै कुराहरू छ है। तर विपाकको कुराहरू बुझ्नलाई त्यसको पछाडि हामीले चित्तकै कुरालाई बुझेर जानुपर्छ। र यसरी नै चित्तको अनेक पक्षहरूलाई अनेक ढङ्गले विभिन्न किसिम किसिमले यो परिच्छेदमा हामीलाई चाहिँ यो व्याख्या गरेको छ। यसमा नयाँ कुराहरू अभिधर्मकै हिसाबले नयाँ टपिक सुरु हुने किसिमले नभएर चित्तको अनेक चमत्कार भनौँ कि कलाकारिता भनौँ कि विचित्रता भनौँ कि त्यो कुराहरू विभिन्न किसिमले विश्लेषण गरेर राखेको छ यसमा है। अतीतमा भएको कर्म र विपाकको सम्मको चाहिँ यो प्याराग्राफसम्म छ। विपाकको अर्थ भनेको अब कुशल र अकुशलको विपाक चित्तले। त्यसैले अब यहाँ हामीले टुङ्ग्याएर म भन्छु के बुझ्नु पर्यो त भन्दाखेरि हामी मान्छेहरू भिन्न भिन्नै किसिमको हुने कारण नै के त आफ्नै आफ्नै चित्तको प्रवृत्तिले बनाएको कर्म अनुसारको फल भोग्ने भएर मान्छेको स्वरूप पनि भिन्न भिन्नै भएको, उसको क्षमता भिन्न भिन्नै भएको। अब सबै कर्मले नै मात्रै गर्ने हो त अहिले कर्मकै भोग भनेर चुप लागेर बस्ने होइन। फेरि अहिले त हामीले फेरि अर्को पछिको जीवनको लागि राम्रो कर्म त गर्नै पर्यो। र यसरी कर्म र विपाकको अध्ययन गर्नु कुरा बुझ्नलाई पनि चित्तकै अनेकौं पक्षलाई बुझ्ने हो है। र यसरी यसमा अब दुईटा क्लास गर्नुपर्ने भएर मैले यो यति मात्रै छोडेर अस्ति जस्तै मसँग भएको अर्को चाहिँ एउटा चित्तको विभाजन भनेर मैले एउटा गरेको छु है। अब यो गर्नलाई यहाँ अस्ति पनि मैले अर्को एउटा कपी पेस्ट गर्छु भनेर भनेको थिएँ नि, त्यो पछि म एक दिन सबै हाम्रो ग्रुपमा चाहिँ त्यो फाइल चाहिँ अपलोड गरिदिन्छु, हाम्रो यो पिडिएफ बनाएर। र चित्तको अनेक किसिमको चित्तको विभाजन एकचोटि देखाउँछु म। अब यो मलाई सेयर गर्न नै आएर के गर्नु पर्यो, के गरेर गर्नु पर्यो भन्दाखेरि,
पहिला व न्हापा सेयर बन्द याना यायेमाली।
थ्व एकछिन यायेमाल ल।
पहिले स्टप, पहिले स्टप सेयर याना।
व स्क्रिन सेयर याये मवइच्वन का थन त।
च्वय्‌पाखे दु ला कि गन? च्वय्‌पाखे?
स्टप सेयर खः, खः। अन व फाइल छकः क्लोज यायेमानि का ला। अभिधर्म चित्तको प्रकार, जीवनको अभिधर्म म्यानुअल। यसमा चाहिँ म यो अहिले देखाउँछु मात्रै, पछि चाहिँ यसलाई मिलाएर, यो त ठुलो फाइल, अब यही एकचोटि देखाउँ। यो तपाईँहरूलाई म सिँगै यही दिउँ कि के हो? यो सिँगै यही दिनु पर्यो कि के हो? यो धर्मकीर्तिमा म साथीहरूलाई त दिएको छु मैले। यो धम्मवती गुरुमाले व्याख्या गर्नुभएको अभिधर्म देशनाको आधारमा हामीले अभिधर्मया प्रारम्भ, यो नेवारीमा छ बरु है, अभिधर्मया प्रारम्भिक अध्ययन भनेर मैले र मेरो बहिनीले मिलेर गरेको एउटा यो म्यानुअल भनेर नाम दिएका छौँ। यो सबै गुरुमाको धर्मदेशनाको आधारमा छ यो। अभिधर्म चित्तखण्ड यसरी यो छोटकरीमा यहाँ चाहिँ मैले चित्तको विभिन्न वर्गीकरणमा चित्तको विभाजन भन्ने एउटा आफैले टेबल बनाएको, म धेरै साथीहरूसँग यो धेरै साथीहरूलाई मैले दिइ पनि सकेँ यो। अब धर्मकीर्तिको साथीहरूको सँग हातमा त छ होला यो। विभिन्न विभाजनमा यो चित्तको विभाजन यो हेडिङ ल, विभिन्न वर्गीकरण चित्त विभाजन। चित्तको यो 89 चित्त 121 चित्तलाई अन्य विभिन्न जात प्रकार अनुसार विभाजन गरेर हेऱ्यौँ भने धेरै किसिमले आउँछ। अनि त्यो धेरै किसिमले आउने चित्तहरूकै काम हो किसिम किसिमको मान्छे बनाउने, किसिम किसिमको संसार बनाउने, संसारलाई बनाइराखेकोले चित्तले हो भनेर भगवान बुद्धले जान्नुभयो र हामीलाई सिकाउनु भयो। विभिन्न वर्गीकरणमा चित्तको विभाजनमा अब 89 चित्त 100, कुनै चाहिँ 121मा आउँछ, कुनै 89मा आउँछ। अब ध्यान अङ्ग चित्त भयो 121मा आउँछ। अब स्वमनस चित्त मात्रै लियौँ भने त्यो 62वटा हुन्छ। स्वमनस भनेको खुसी खुसीसँग गर्ने चित्त। अब पाप गर्यो भने पनि, अकुशल गर्यो भने, खुसी खुसीसँग गर्यो भने एउटै खालको अर्कै खालको कर्म बन्यो। अनि त्यति खुसी नभएर उपेक्षासँग भयो भने अर्कै खालको चित्त बन्यो, स्वमनस चित्त भनेर हुन्छ। यो स्वमनस चित्त कसरी टोटलमा 62वटा आयो भनेर टोटल गरिराखेको छ। अनि दोमनस चित्त त दुईटै हो होइन। दोमनस चित्त भनेर द्वेषपूर्ण पटिघ सम्पयुक्त चित्त भइसकेपछि त्यसले त्यस्तै कर्म बनाउँछ, नतिजा पनि त्यही आउँछ। कसैले केही भन्नु लाग्नु भएको छ? एक मगरको चाहिँ आवाज आइरहेछ। अनि अर्को उपेक्षा सहगत चित्त 55 किसिमको हुन्छ। उपेक्षा सहगत चित्तको कार्य अर्कै हुन्छ, यसमा अहेतुकमा पनि आउँछ। अनि रूपावचर चित्तमा पनि उपेक्षा यस्तो आउँछ, पञ्चम ध्यान सबै उपेक्षा हुन्छ। अनि दिष्टिगत सम्पयुक्त खालको चित्त आयो भने अकुशलै भयो, अन्धविश्वासपूर्ण कामहरू भइरहेको हुन्छ। अनि त्यसै खालले मान्छे पनि भिन्नै भयो, संसार भिन्नै भयो। दिष्टिगत सम्पयुक्त चित्तले अर्कै किसिमको कर्म बनाउन दिन्छ, दिष्टिगत विपयुक्तले अर्कै किसिमको कर्म बनाउन दिन्छ, ज्ञान सम्पयुक्त चित्तले प्रज्ञायुक्त चित्तले अर्कै किसिमको क्रियाकलाप हुन्छ, ज्ञान विपयुक्तले अर्कै हुन्छ। अनि असंखारक चित्त 37वटा सबैतिर जोड्यो भने 37वटा, यो भनेको आफू खुसी गर्ने, यसको पनि हेतु बलवान हुन्छ, राम्रो गरे पनि नराम्रो गरे पनि हेतु बलवान भएकोले कर्म बलवान हुन्छ। ससंखारिक भनेपछि थोरै अरूले प्रेरणा दिनुपर्ने भए अलिक कमजोर कम शक्तिशाली हुन्छ। अनि लोकोत्तर चित्त यो कुन कुन ठाउँबाट टोटल आएको भनेर राखेको। अनि फेरि अब अहेतुको चित्तहरूमा पञ्चद्वारा वजन मनोराहरूमा सम्परिच्छन्न चित्त, यो कर्म नबन्ने खालको चित्रहरू। कुशल चित्त मात्रै जम्मा गर्यौँ भने 21 चित्त हुन्छ, त्यसले कुशल संस्कार बनाउन दिन्छ। लोकोत्तर कुशल भयो भने बल्ल संस्कार विहीन हुन्छ। क्रिया चित्त भनेको अरहतहरूको चित्त, त्यो चित्त नै हो। यो चित्त भनेकै विचित्रको यो चित्तको स्वभावलाई नै यो परिच्छेदमा अनेकौं ढङ्गले अनेकौं किसिमले विश्लेषण गरेको यो हाम्रो च्याप्टरमा, यो परिच्छेदमा है। अब हामीले यसलाई 2 दिन लगाउने हिसाबले अर्को दिनमा चाहिँ धेरै बाँकी हुँदैन, अलिकति अभ्यासहरू 2-3 छ गर्नु पर्ला जस्तो लाग्छ। र यसरी हामी फेरि टुङ्ग्याउने हो भने आजको क्लासको मोटामोटी कुरा के भयो त? संसारमा हामीले चित्तको स्वरूपलाई यथार्थलाई नबुझेर लौकिक संसारमै को मात्रै यो मांस आँखाले देखेको लौकिक संसारलाई मात्रै हेरेर आफैले आफ्नै ढङ्गले हामी जज गर्छौँ, तर त्यो कति त्यो जजमेन्ट हाम्रो गलतै हुन्छ। मभियाना भिजुई भनेर खालको जजमेन्ट त त्यो गलतै हो, त्यो कुनै हालतमा हुँदैन। तर हामीले किन त यो परमार्थ सत्यको ज्ञान नहुँदाखेरि त्यसरी नै बुझ्छन् मान्छेहरू है, त्यसरी त्यो खालको भयो। त्यसैले यो पुरै च्याप्टरमा हामीले के बुझ्नु पर्यो र चित्तको अनेक पक्षहरू, चित्तले अनेक किसिमको कार्यहरू गर्ने गराउने भएकैले यो संसारमा संसारभरि नै हामी मान्छेहरू भिन्ना भिन्नै भाग्य लिएर जन्मिएको, भिन्ना भिन्नै प्रकारको मान्छेहरू आएको, भिन्ना भिन्नै तहको क्लेश आएको आदि आदि भएर आउँछ। यति कुरा चाहिँ यसमा समावेश भइसक्यो। अब हामीले सुरु गरेको हिसाबले अलि 5-10 मिनट त बाँकी छ। अब क्लास त समयमा सकाउने नै जस्तो हो भने अब अर्को सुरु नगर्ने विचार मैले गरेको भएर यहाँ टुङ्ग्याउँ कि अब साथीहरूले के भन्नुहुन्छ, भन्तेले के भन्नुहुन्छ? बोरज्ञान भन्ते त, भन्ते साथीहरूको केही कुरा छ भने बोल्नु भए पनि हुन्छ। भन्ते यता। छलफल दुसा, प्रश्न दुसा।
रिना।
ए, केशव तता हे न्यनादिल। केशव तता, हजुर।
स्वंगू प्रकारया क्लेशया बारे छकः भचा व्याख्या यानाब्यूसा ज्यू।
स्वंगू तहया क्लेश।
क्लेश।
स्वंगू तहया क्लेश।
परित्तान क्लेश। अनुशय क्लेश ला जुइ हे जुल। थ्व स्वंगुलिं छकः चाहिँ गथे गथे धकाः।
व क्लेशयुपति व नेवारीमा भनौँ कि नेपालीमा, नेपालीमा अरूले सुन्ला, क्लेशको तह भनेर हामीसँग क्लेश त हामीले सञ्चित गरेर राखेकै हुन्छौँ, होइन? त्यो क्लेशको तह पनि छुटिएको पनि त्यो हेतुले गर्ने, कति बलवानसम्मको हेतुको क्लेश अनुसार त्यो क्लेशको तह हुन्छ। अनि वीतिकम्मबाट, अब अनुशयबाट अघि सुरु गर्यौँ, अब वीतिकम्म क्लेशबाट हामीले सुरु गरेर भनौँ भने त्यो हेतु कति बलवान भयो, त्यो अनुसारको क्लेश पनि बलवान हुने हो। जसरी अब यसमा उदाहरण दिने बेलामा ध्यान गुरुहरूले रुखको हाँगाको एक्जाम्पल दिनुहुन्छ। रुखको हाँगा जरा जति बलियो भयो, त्यति नै त्यो रुख झ्याङ्गे भएर आउँछ, त्यसमा फल फल्छ, त्यो रुख चाहिँ दरिलो बन्छ। अनि त्यो रुखको जरा कमजोर भएपछि त्यो रुख पनि झ्याङ्गिने कम हुन्छ भने जस्तै किसिमले पनि बुझाउँछ। जस्तै अब वीतिकम्म क्लेश कस्तो त, एकदमै रुट बलियो, झ्याङ्ग फल्ने खालको हुन्छ। त्यसैले बलियो शक्तिशाली क्लेश भयो, यो प्रकट छिटै हुने, प्रकट छिटै हुने भएर त्यो क्लेशले गराउने क्रियाकलाप चाहिँ छिटै प्रकट हुन्छ है। अब एउटा एक्जाम्पल दिउँ है म, रुख झ्याङ्गिने जस्तै। अब भनौँ न, क्लेशको हिसाबले अब यो यति नै जाउँ, फेरि रुख झ्याङ्ग हुने किसिमको वीतिकम्म क्लेश भयो, छिटै प्रकट हुने। यति अब रिसकै कुरा गर्यौँ भने, क्रोधकै कुरा गर्यौँ भने, क्रोध एउटा क्लेश भयो। त्यो क्लेशको, क्रोधको पनि तह भयो नि। थोरै थोरै मात्रै रिस उठेको बेलामा, क्लेशको रुट जरा कमसल भएको बेलामा मान्छेले गर्ने व्यवहार के हुन्छ त? ऊ कि त नबोलिकन बस्छ, तर्की तर्की बस्छ, होइन? तर्की तर्की बस्छ। अब व्यवहारले उसले देखाउँदैन, उसको रुट चाहिँ कमजोरै छ। त्यो अनुशय क्लेश त उसमा छ। कोही आफ्नो मन नपर्ने मान्छेसँग पनि हाँसी हाँसी उसले बोलिदिएको हुन्छ, मनमा बेस गरी रिस उठे पनि त्यो क्लेश चाहिँ कमसल खालको भयो। अब उसको क्लेशको, क्रोधको जरा अलि चर्को भएर आयो, त्यसको रिस, क्रोधको जरा चर्को भयो, रिस चर्को भयो भने अब ऊ मनमा रिस उठे पनि हाँसी हाँसी बस्न सक्दैन। उसको भनौँ, उसको बोलीले प्रकट गर्छ, बोलीले भनाभन गर्न सुरु गर्न सक्छ, होइन? त्यो वाचिक कर्ममा आयो, वीतिकम्ममा प्रकट भयो। अब बोलीले मात्रै व्याख्या त्यो प्रकट हुने होइन कि यति धेरै रिस उठ्छ, त्यो रुट क्लेश शक्तिशाली यति भएर आउँछ चित्तमा, त्यो पटिघ सम्पयुत्त चित्त बलवान हुँदै हुँदै आएपछि त्यो क्रोधको रूप चाहिँ के भएर आउँछ? झ्याङ्गिएर आउँछ। जस्तै जरा बलियो भएपछि रुख झ्याङ्गिएर आउँछ जस्तै, अब उसको वाचिक कर्ममा मात्रै सीमित नभएर शारीरिक कर्म पनि हुन सक्छ। उसले मुक्काबाजी गरेर झगडा गर्न पनि खोज्ला, त्यतिले नपुगेर उसले अस्त्र शस्त्र पनि चलाउन खोज्ला, यसरी झ्याङ्गिएर आएको यो प्रकट हुने खालको वीतिकम्म क्लेश भयो। अनि प्रकट नहुने तर चुप लाएर बसेको क्लेश भनेको समाधिले चुप लाएर बस्न दिने, हामीसँग सबैसँग छ नि त्यो क्लेश त है। अहिले हामी अभिधर्म पढिरहेको बेलामा पनि हाम्रो क्लेशहरू दबेर बसेको छ। यतिखेरै चाहिँ हामीलाई कसैसँग रिस उठेको पनि छैन, यतिखेरै हामीलाई ध्यान बसेको जस्तै हो। हाम्रो सोत विज्ञान चित्त चाहिँ शान्त छ। हाम्रो क्लेश चाहिँ अब कस्तो किसिमले बसेको छ त? पर्युत्थान क्लेशको रूपमा छौँ अहिले, अहिलेको घडीलाई भनौँ भने, होइन? अब त्यो पर्युत्थान क्लेशसम्म भइराखेको अवस्थालाई छोडेर अब भनौँ एकछिन उठेर हामी यो अभिधर्म क्लास सिद्धियो, अब मोबाइल, ल्यापटपहरू बन्द गरेर तल हिँड्यौँ। तल हिँड्ने बित्तिकै त्यहाँ अर्कै कुनै घटना घटिराखेको भएछ भने त्यो दबिराखेको, कसैले मलाई बेसगरी गाली गरिराखेको, मैले गरिराखेको काम बिगार्यो भनेर म अगाडि नहुँदाखेरि जे पायो त्यो मलाई भनिराखेको मैले थाहा पाएँ भने यो एकछिन अभिधर्म क्लास पढिरहँदाखेरिको दबेर बसेको मेरो क्रोध रूपी क्लेश त प्रकट हुन्छ। अनि यो वीतिकम्ममा परिणत भयो। अनि अब अनुसय क्लेश त हाम्रो मनमा तासिएर बस्ने त्यो प्रकट नभएर बस्छ, सूक्ष्म क्लेश हो, प्रकट नभएर बस्छ, तर त्यो छ। त्यसैले भनिन्छ नि, ब्रह्मलोकमै पुगेर पनि केही ठेकान छैन। ब्रह्मलोकमा पुगेर त्यत्रो ध्यान गरेर अरूपावचर ब्रह्मलोकमा पुगेर पनि त्यसको केही ग्यारेन्टी छैन उससँग, जबसम्म त्यो क्लेशको सूक्ष्म क्लेश तत्त्व बसिरहेको हुन्छ। जसरी सलाइमा त्यो गन्धक, आगोको गन्धक लुप्त भएर बसेको जस्तै, यसरी तह हो। तह छुट्याउनु भनेको हेतुले छुट्याउने हो। हेतु कतिसम्म बलियो छ। मैले बुझाएँ, बुझाउन सकेँ?
एकदम राम्रो भयो। ल, ठिक छ। एकदम राम्रो बुझाउनु भयो। धेरै धन्यवाद।
रिना दिदीलाई धेरै धेरै।
हाम्रो क्लासमा, बढियान भन्ते, हाम्रो यो परियत्तिको क्लासहरूमा धर्मशृङ्गको यस्तो वरिष्ठ आचार्य ध्यान गुरु सधैँ प्रेजेन्ट हुनु पनि हामीलाई हौसलाकै कुरा हो, एकदमै हौसला बढ्छ। उहाँ त धर्मशृङ्गको ध्यान आचार्य हुनुहुन्छ। उहाँले पनि अब हाम्रो क्लासमा यसरी नियमित बस्नु हुँदाखेरि अझै हाम्रो यो परियत्तिको क्लासहरू धर्ममय भएको छ।
आज रिना दिदीले यो जीवनको प्रत्येक घडीमा अभिधर्मको उपयोग 8 कक्षाको क्लास लिदिनुभयो। त्यसको लागि धेरै धेरै साधुवाद सहित सबै परिवारमा निरोगी सुस्वास्थ्य दीर्घायु कामना गर्न चाहन्छु र जुम मार्फत र प्रत्यक्ष फेसबुक लाइभबाट विभिन्न ग्रुप, पेज ग्रुपबाट प्रत्यक्ष पढिराख्नुभएका सबैलाई पनि निरोगी सुस्वास्थ्य मङ्गल दीर्घायु कामना गर्दै यो अब साँझको समयमा ज्ञानन्द गुरुमाले लिनुहुने क्लासमा पनि बस्नको लागि अनुरोध गर्दै आज बिदा हुन्छौँ। अनि सबैलाई मङ्गल कामना छ।